यस्तो भारी जान। अयो ताल हो भने मैले अझै चोट पनि खान सक्छु। त्यो हेलो एभ्रिवान, सबैजनाले स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगका साथमा फेरि पनि आज पनि आइसकेका छौँ न्यू डे न्यू भ्लगका साथमा।
अब घाँस काट्न
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। अनि हामी चाहिँ आज मैले भिडियो स्टार्ट गर्दैछु वनको जङ्गलबाट, देख्न सक्नुहुन्छ। सो आज पनि हामी घाँस काट्न आइसकेका छौँ जङ्गलमा। घाँस काट्नको लागि हामी तिनजना, यता दुईजना, यता हामी अगाडि अगाडि गोरु पनि हिँडेको कसको हो। अनि हामी घाँस काट्न आएको साथीहरू, अब चाहिँ घाँस काट्ने ठाउँमा गएर भेटौँला है त्यो साथीहरू। बारीमा घाँस काट्न आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ म घाँसको बारीमा छु।
जुगा ढाडिन्छ र बल्ल
त घाँसको बारीमा म सुतेछु। यिनी घाँस काटेर जानुपर्ने हुन्छ।
ओ बाबु खान्छ मेरो
उठेर देख्न सक्नुहुन्छ एकदम टलक्क लाएर घाम टल्किला भनेर टल्के छैन, बिहान टल्के छ त्यही भएर आएकैन। यता हाम्रो आबै, अन्त यता हाम्रो ठुल दिदी।
हो यही बोकोले एक थार्ने र बसाल्छ।
के कुरा गर्छन् के कुरा गर्छन् यिनीहरूले। हामी यिनी घाँस काटेर हाम्रो दिदीको बारीमा यस्तो लामा लामा घाँस छ, हाम्रो आमाभन्दा नि लामा घाँस छ, देख्न सक्नुहुन्छ।
ओटा माथि हुन्छ र सस्ती त धराल पर्नु सालेपछि काटेको
यस्तो यस्तो घाँसहरू छ, यस्तो घाँसहरू छ साथीहरू।
माथि उहाँ नि हुन्छ र त्यो के भन्छ अरे
अब हामी घाँस काट्ने हो।
त्यो ढराल वनको माथिबाट त्यो गइरहन नि हुन्छ र यसो घुम्छ।
ए यिनीहरूले के कुरा गर्छन् के कुरा गर्छन्। घाँस काटौँ। यी आमाले, हाम्रो आमाले यतिमा दुईवटा एउटा दुईवटा बुट्टा काटिसके। ए यता हेर अब
ओइला जमे पोनो र नाङ्गे परान
हाम्रो गाउँ। सो साथीहरू, हामी चाहिँ घाँस काट्न आएको। अब दिदीको बारेमा यति लामा भुपन गर्थ्यो म, यति लामा घाँस आहा साथीहरू। यो रोपेको घाँस हो, के कोइला रोपेको रे दिदी? पोहोर हो र पोहोर रोपेको घाँस हो।
पोरो
यति लामा भए, यति लामा लामा भएको छ। यो फेरि बारीमा हो साथीहरू, घाँस रोपेको तपाईँहरूको खरबारीमा हुन्छ होला। हाम्रो ठुलो दिदीले बारीमा रन्काइदिएछ घाँस। यसरी हामी घाँस काटेर ए उभिएर काट्छु भन म, मान्छेले ओल्छी त भन्दा।
यस
यसरी घाँस काट्नु पर्ने हुन्छ हाम्रो गाउँ घरतिर चाहिँ। तपाईँहरूको गाउँघरतिर यति घाँसहरू यति लामा भएको छ कि छैन कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
त्यो टिनी घाँस त फुल जस्तै देखिने र हो।
आज हामी लगभग यो एक एक भारी बोकेर गयौँ भने हामी दुई दिन घाँस काट्दैन मलाई साथीहरू। त्यही भएर आज हामी आमा, ठुलो दिदी, म तिनजना आएर घाँस सब घाँसभरि मस्तै लगेर जाने भनेर यति घाँस काट्न आएको साथीहरू। अनि यता आमा, हाम्रो आमाले खुट्टा पसारेर भिडियो बनाउँदैछन्, म चाहिँ घाँस काट्दैछु।
भिटनको डोरी म
के नकाट्ने रे ठुलो दिदी?
भिटनको डोरी म काट्न पर्ला।
किन? तेरो मात्र भैँसी हो, तेरो मात्र बाख्रा हो, तेरो मात्र भैँसीले बाख्राले डोरी खान्छ, हाम्रो भैँसी बाख्राले डोरी खान्न भन्छ। बात गर्दा है होइन साथीहरू। दिदीले के भन्छ साथीहरू, माथि भित्ता भित्तातिरको यो घाँस नकाट म काट्छु, मेरो बाख्राले खान्छ भन्छ। उसको मात्र बाख्रा, उसको मात्र भैँसी हो र होइन साथीहरू, हाम्रो भैँसीले खान्न र यो घाँस हामीले पनि काट्ने हो, त्यही भएर हामी पनि काट्छौँ। हामीले यो बारीमाको मात्र काट, भित्तामाको नकाट भन्छ साथीहरू। त्यही भएर म त झन् फेरि भित्ता भित्ताको काटिदिँदै हिँडिदिन्छु, बल्ल खान्छ। त्यसरी हामी भारी पुऱ्याएर जानुपर्ने हुन्छ साथीहरू। अहिले फेरि बर्सातको बेला छ, बर्खा महिनाको समय छ, पानी पर्न पनि सक्छ बेला बेलामा। अहिले पो घाम लागेछ र अहिले पानी पर्यो भने फेरि मेरो मोबाइल रुच्छ, चिन्ता त्यहाँ छ सबैभन्दा ठुलो। साथीहरू हामी चाहिँ एउटा पुरै यो बारीभरि काटेको रहेछ दिदीले।
चाहिँ देख्न सक्नुहुन्छ ऊ पारीसम्म, पारी खम्बा देखिन्छ नि साथीहरू, त्यहाँसम्म हाम्रो दिदीको यो रोपेको घाँस माथिको बारीमा पनि छ। यता ऊ पारी आमाले काट्दैछन्, आमाले काट्दैछन्। योदेखि यो डाँडादेखि अरे यो पारी घाँस काटेकोदेखि परतिर दिदीले काट्दैछ। अब यतातिर फेरि मैले काट्नुपर्ने हुन्छ साथीहरू। सो साथीहरू हाम्रो चाहिँ अब भारी पुग्न लगभग अब भारी पुग्न लाग्यो। पानी पर्ला पर्ला जस्तो गरिराखेको छ। यता मैले यति काटेँ अनि यतातिर पनि आमाले यति काट्नुभयो। ऊ पारीबाट यसरी यतातिर यति धेरै काट्यो, यहाँनिर यति छ अनि पारी छ। लगभग भारी पुग्न लाग्यो। अब थोरै काटेपछि दुई चारवटा मुठा काटेपछि भारी पुग्छ साथीहरू। त्यो बादल लागेको छ, घाम लागेको छैन, बादल लागेको छ, त्यही पनि यस्तो पसिना आयो साथीहरू। मेरो त के हो, बल्ल बल्ल काम गरेर हो कि मलाई त त्यस्तै भइरह। यस्तो गर्मी भयो बाफ्रे, घाम लाग्दा झन् कस्तो हुन्थ्यो होला है साथीहरू। अब मैले घाँस काटेको चाहिँ धेरै देखाएको छैन, किन भनेपछि क्यामेराम्यान कोही छैन साथीहरू। सबैले आफ्ना आफ्ना भारी काट्नको लागि मस्त व्यस्त छन् साथीहरू। अब आफूले पनि काट्न परिहाल्यो। चाँडै काटेपछि एउटाले भिडियो बनाउने एउटाले काट्ने गरेपछि अहिले भारी पुऱ्याउनको लागि गाह्रो हुन्छ नि त। अनि पानी पऱ्यो भने फेरि बाटोमा पानी पऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर फेरि घर पनि पुग्नुपर्ने छ साथीहरू। त्यही भएर म मेरो भारी म आफै काटिराखेको छु, आमाको भारी आमा आफै, दिदीको भारी दिदी आफै काटिराखेको अवस्था हो साथीहरू। अझै भारी पुगेको छैन। अब भारी पुगेपछि हामी एकैचोटि भारी पुगेपछि देखाउँछौँ है त साथीहरू। किन भनेपछि यहाँ मोबाइल समात्ने मान्छे कोही पनि छैन नि त, त्यही भएर मोबाइल एउटाले मोबाइल तेर्साउनु पर्ने भयो, एउटाले फेरि काट्नु पर्ने भयो। त्यही भएर त्यो गर्दा चाहिँ भारी अलि ढिला पुग्छ। अनि पानी पर्ला बर्सातको बेलामा, बर्खा महिनाको बेला हो साथीहरू, पानी जति बेला जानेर पनि पर्न सक्छ। त्यही भएर हामी चाहिँ एकछिन घाँस काट्दा काट्दा ढौ भयो साथीहरू, त्यही भएर एकछिन बसौँ थकाइ मेटौँ भनेर बसेको। अब फेरि काट्नुपर्ने हुन्छ। म एकैचोटि भारी पुगिसकेपछि देखाउँछु है त तपाईँहरूलाई साथी। सो साथीहरू हाम्रो दिदीले चाहिँ यत्रो भारी बाँधिसक्यो। अब यता देख्न सक्नुहुन्छ अँध्यारो कालो गरेर पानी पर्न सक्छ। भारी बाँधेर नि दिदी भारी पुऱ्याएर पनि बसिसक्यो। यताबाट आमाले तलबाट घाँस ऊ तल काटेर यी आमा घाँस काटेर आए, ती त्यहाँ जम्मा गरेँ। मेरो घाँस यो हो, मेरो घाँस सबैभन्दा धेरै मेरो घाँस छ साथीहरू। अब हामी भारी बाँध्नतिर लाग्छौँ, किन भनेपछि पानी पर्ला पर्ला जस्तो गएर यी मेरो घाँस देख्न सक्नुहुन्छ। यति घाँस काट्ने क्षमता छ मसँग। यो सब मैले काटेको साथीहरू, यिनी घाँस पनि सब मैले काटेको, यिनी भारी बाँध्नले मात्र आएको हुन्। यिनी सब घाँस मैले काटेको हुँ। यो पनि मैले काटेको, यो पनि मैले काटेको भनेर के ढाक्ला नि, यो आमाले काटेको, यो मैले काटेको। अब हामी भारी बाँधेर टु घर जानुपर्ने हुन्छ। सो फाइनली साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो। अब हामी घर जानुपर्ने हुन्छ। अब भारी बोकेर आमा यो बोक्छौ कि त्यो बोक्छौ है आमा? अब हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अब एकचोटि घर गएर भेटौँ। त्यो घुचट्ट घुचट्ट यस्तो भारी जान यहाँ धेरै भयो। नठेल्के अँठे। मैले भारी बोकिसकेँ। यता हाम्रो आमा बोक्नको लागि रेडी अवस्थामा छन्। यसरी कुच्चिने रहेछ घाँस त लामो भएर। आमा मेरो हँसा राखिदिउ न। सो साथीहरू हामी चाहिँ यो कसको बारीमा हो, एउटा खाने फल के भन्छ त्यसलाई दिदी, उ गरेर रहेछ, फले रहेछ, ए पाके रहेछ, त्यो टिप्न जान लागेको। म तपाईँहरूलाई देखाउँछु है साथीहरू के हो भनेर। सुरिलो रुखमा चढ्न सकिन्छ कि सकिन्न त्यो हो कुरा, मेन कुरा चाहिँ सुरिलो छ अरे। म चाहिँ सर्न सक्दिनँ, दिदी छ सकेसी होला खै। यस्तो यस्तो छ
के रन
त पानी आयो।
त्यहाँ अँध्यारो। घाँस काट्न आएको साथीहरू, यहाँ बारीमा कसको बारीमा फले रहेछ क्या। फेरि आमालाई खाम खाम भने, त्यो भएर दिदी आँट गर्दैछ फल टिप्नको लागि। म टिप्छु है त साथीहरू। त्यो मलाई नहानिस् नि। के होला साथीहरू, तपाईँहरू गेस गर्नु है त, म अन्तिममा भन्छु तपाईँहरूलाई। तपाईँहरू गेस गर्दै गर्नु, यस्तो फलहरू खानु भयो खानु भएन तपाईँहरू सो कमेन्ट। कस्तो दामी फले पाके रहेछ दिदी, अस्ति हामी पारी खाथ्यौँ नि, त्यो भन्दा नि कस्तो राम्रो गरेर पाके है यो त, बुझिस्?
चरालाई पुरै पुरै चरालाई
तिमी सब टिप्रे बुझिस्, त्यही भन्छ आमाले। म माथिबाट फाल्दैछ, म यहाँ टिप्दैछु साथीहरू। अಯ್यो मेरो बाउ, अಯ್यो दुई चोट खाइसकेँ साथीहरू। ल चाहिँ साथीहरू, यस्तै ताल हो भने मैले अझै चोट पनि खान सक्छु, त्यही भएर म एकदम सेफ्टी तरिकाले टिप्न चाहन्छु। यसले फोन राखेँ है त। रुखबाट झर्ने तरिका साथीहरू, यसरी यसरी झर्दैछ मेरो दिदी, ऊ त्यहाँ यसरी यस्तो तरिकाले झर्छ हाम्रो रुखमा साथीहरू। गाउँघरतिर रुखमा चढ्ने र झर्ने तरिका देख्नुभयो नि साथीहरू। तपाईँहरू पनि यदि तपाईँहरू पनि रुखमा चढ्न नसक्ने झर्न नसक्ने अवस्थामा जानुभयो भने। फाइनली साथीहरू, हाम्रो चाहिँ टिपेर यति भयो,
माथि भइदिन्छ।
देख्न सक्नुहुन्छ यति भयो। यो रुखमा चढ्ने मान्छे यसले यति टिप्यो, म चाहिँ भुइँमाको टिपेँ, यसले यति टिपेर
हाय देखाइदिएको त्यो
पारी लगेर देखाउँला। यसरी हामी अब यसरी जान्छौँ, छैन होला त्यति नै सब टिपेको। यति टिप्यौँ साथीहरू। अब यो एकदमसँग सब मिलेर खानुपर्ने हुन्छ। आमाले लगभग खान्छन् होला मस्तै। दिदी यसरी टिपेर आँदैछ, ऊ पारी रुखमाको टिपेको साथीहरू। अब
चराले खाइछ भुँडी।
बोरी भन्दा पनि 4-5वटा खाएर रहेछ। चराले नि एकदम मन पराउँछ होला यो गुल्लो बोरी।
माथि मैले कहाँ टिपेको छोरा रुखमा छ।
देख्न सक्नुहुन्छ पारी तिमीलाई खाने मान्छे। यस्तो छ तिमीलाई खाने मान्छेको अनुहार।
ए मैले
मैले दुइटा खाएँ।
झोलामा हाल्नु।
ओ my God. ए साथीहरू, मेरो भात घर आइपुग्दा बित्तिकै ठर्छ। ओ my God, ए पसिना पसिना भइरहेछ म। यता बाख्राले घाँस हेर्दै पारी, भैँसीले नि घाँस हेर्दै पारी। हाम्रो आमा आए, ऊ माथि घरको ढुरी ढुरी कुखुराले हेर्दैछ। मेरो भात ठर्छ साथीहरू, देख्न सक्नुहुन्छ। मलाई घाम भयो वाच्छ हो, त्यस्तो पसिना पसिना भएर घाँस लिएर आएँ साथीहरू मैले। सो साथीहरू, मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, कमेन्ट गर्न पनि नबिर्सिनु। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै बाई।